नेकपा एमाले पार्टीका 3 जनालाई कारबाही गरेको छ। बुधबार बसेको सचिवालय बैठकले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि पार्टीको जिम्मेवारीबाट हटाएको हो। पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई संगठित सदस्य समेत नरहने गरी पदमुक्त गरिएको छ। पाण्डे र तिमिल्सिनाले एमाले व्यवसायी मिनबहादुर गुरुङबाट जग्गादान लिएर पार्टी कार्यालय बनाउने विषयमा असहमति राख्दै आउनु भएको थियो। सोही कारण पार्टीले स्पष्टीकरण सोधेको थियो। जवाफ चित्तबुझ्दो नभएपछि दुवैजनालाई कारबाही गरिएको एमाले जनाएको छ।
पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो प्रक्रिया सम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ।
त्यस्तै पूर्व उपाध्यक्ष रावलले लामो समयदेखि पार्टीको नीतिसँग असहमति राखेर आफ्ना विचार प्रकट गरिरहेकाले पदमुक्त गरिएको एमालेको भनाइ छ।
कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
एमालेको विधानको प्रस्तावनामा लोकतान्त्रिक पद्धतिको अभ्यास गर्ने पार्टीका सबै सदस्यहरू समान रहने, पार्टीको सार्वभौम अधिकार सदस्यहरूमा निहित रहने, यसको प्रयोग विधान अनुसार गर्ने भनिएको छ। यो जन आधारित कार्यकर्ता पार्टी भएकाले पार्टी निर्माण र सञ्चालनमा लोकतान्त्रिक पद्धति अवलम्बन गरिनेछ र यस पार्टीले जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्त अवलम्बन गर्नेछ पनि भनिएको छ। त्यस्तै विधानको धारा 77 मा फरक मतलाई भेदभाव नगरिने भन्ने व्यवस्था छ। प्रत्येक पार्टी सदस्यले विधानको अधीनमा रही राष्ट्रिय महाधिवेशन वा विधान महाधिवेशन वा अधिवेशन वा आफ्नो कमिटिको बैठकमा आफ्नो मत राख्न पाउनेछन् र फरक मतका कारण कसैप्रति भेदभाव गरिने छैन भन्ने उल्लेख गरिएको छ। त्यस्तै विधानको धारा 78 मा फरक मतमा छलफल हुन सक्ने व्यवस्था पनि गरिएको छ।
विधानको धारामा पनि भनेको छ, विधानको प्रस्तावनामै भनेको छ। विधानको प्रस्तावनामा त सबै सदस्य समान छन् र सार्वभौम अधिकार संसदमै निहित हुनेछ, त्यहाँ लोकतान्त्रिक अभ्यास हुनेछ, स्वतन्त्रता र अनुशासनको बिचको सन्तुलन हुनेछ भनेर लेखिएको छ। मैले त्यस कारणले जति कुराहरू विधानसँग मिल्दैनन्, नेपालको संविधानसँग मिल्दैनन्, कतिपय राष्ट्रिय हितसँग मिल्दैनन्, हाम्रो पार्टीको परिपाटीसँग मिल्दैनन्, परम्परासँग मिल्दैनन्, 2006 सालदेखि स्थापित कम्युनिस्ट पार्टीले असमान समुद्री स्वतन्त्रताबाट मुक्त नेपालदेखि लिएर समाजवाद निर्माण गर्ने कुरासँग मिल्दैनन्, यो त्यस्ता कुरा नगरौँ भने मैले नगरौँ भनेपछि त स्वाभाविक रूपमा मैले विधान, पार्टीको गन्तव्य, लक्ष्य, उद्देश्य बमोजिमको कुराबाट स्वतः मेरा कुराहरूले संरक्षण पाउनुपर्ने हो जस्तो लाग्छ मलाई।
एमालेको नीतिमाथि सार्वजनिक रूपमा फरक मत राखेकै कारण केही समय अगाडि स्थायी कमिटी सदस्य मणि थापालाई पनि पदमुक्त गरिएको थियो। गत साउन 17 गते बसेरा होटेलमा बसेको 34औं सचिवालय बैठकले थापालाई पदमुक्त गर्दै स्थायी कमिटिको 2 रिक्त सदस्यमा मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठलाई मनोनित गरेको थियो। मार्क्सवादलाई मार्गनिर्देशक सिद्धान्त मान्ने एमालेमा फरक मत राख्न पाउनु सामान्य विषय बन्नुपर्ने हो। तर 2078 मङ्सिरमा चितवनको सौराहामा भएको 10औं महाधिवेशनपछि फरक मत राख्न पाउने विषय क्रमशः एमालेमा हराउँदै गएको छ। अध्यक्ष पदमा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेकै कारण भीम रावलको सम्पूर्ण जिम्मेवारी खोसिएको थियो। वाद विवाद प्रतिवाद हुँदै संवाद थाल्नु मार्क्सवादको सामान्य सिद्धान्त हो। तर पछिल्लो समय एमालेमा यो एकादेशको कथा बनिरहेको छ। सौराहा महाधिवेशनपछि पार्टीमा फरक मत राख्न निषेध जस्तै गरिएको छ। सोही कारण अध्यक्ष ओलीको कार्यशैलीप्रति कुनै पनि नेताले फरक मत राख्ने अवस्था यति बेला एमालेमा छैन। फरक मत राखे भीम रावल भइने डर एमालेका नेता तथा कार्यकर्तामा हाबी हुँदै जाँदा एमाले जीवन्त पार्टी नभई ओली एण्ड कम्पनी बन्दै गएको छ। सरोज बस्याल, AP1।